सरकारलाई समर्थन गर्ने दलहरू छलफलमा जुटे। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्व सरकारलाई समर्थन गर्ने दलका नेताहरू सिंहदरबारमा छलफलमा जुटेका छन्। प्रधानमन्त्री कार्यालयमा अहिले प्रधानमन्त्री प्रचण्ड, पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, सम्मानित नेता झलनाथ खनाल, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, जनमत पार्टीका अध्यक्ष सीके राउत र नागरिक उन्मुक्तिकी रञ्जिता श्रेष्ठबीच छलफल भइरहेको स्रोतले जनाएको छ। नेकपा एमाले सरकारबाट बाहिरिएर नेपाली काङ्ग्रेससँग गठबन्धन गर्न पुगेपछि उत्पन्न परिस्थितिबारे छलफल गर्न सत्तारूढ दलको बैठक बसेको हो। प्रधानमन्त्री दाहालले यही असार 28 गते संसदबाट विश्वासको मत लिने तयारी छ। नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच सत्ता साझेदारी र संविधान संशोधन लगायतका मुद्दा सहमति भएसँगै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार अल्पमतमा परेको छ। अल्पमतमा परिसकेका प्रधानमन्त्री सामु अब राजीनामा दिने वा संविधानले तोकेको समय 30 दिनभित्र प्रतिनिधि सभाबाट विश्वासको मत लिने भन्ने जम्मा दुईवटा बाटो छन्। प्रधानमन्त्री प्रचण्डले ती दुई मध्ये कुन बाटो रोज्लान् भन्ने प्रश्न भइसकेको छैन। यद्यपि निकटस्थहरूसँगको उनले संसद फेस गर्ने योजना सुनाउने गरेको पाइन्छ। यसको अर्थ संविधानले तोकेको समय सीमा अनुसार प्रधानमन्त्री अघि बढ्न खोजेको बुझिन्छ, जो उनको संवैधानिक अधिकारको कुरा पनि हो। संसदमा प्रचण्डले विश्वासको मत माग्ने योजनाको पछाडि अब बन्ने सरकारलाई संविधानको धारा 76 को उपधारा 3 मा धकेल्ने उद्देश्य रहेको चर्चा समेत चलिरहेको छ। काङ्ग्रेस र एमाले बीच भएको सहमतिमा आलोपालो सरकारको नेतृत्व गर्ने र पहिलो कार्यकाल एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्ने विषय ओपन सेक्रेट जस्तै हो। यसका लागि अब बन्ने सरकार संविधानको धारा 76 को उपधारा 2 अनुसारकै सरकार गठन हुनुपर्छ। उपधारा 2 अनुसारको सरकार विश्वासको मत लिन असफल भएकाले अब उपधारा 3 मा जानुपर्छ भन्ने तर्क नउठेको होइन। नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष तथा वरिष्ठ अधिवक्ता शम्भु थापा नयाँ सरकार गठन प्रक्रिया कुनै पनि हालतमा संविधानको धारा 76 को उपधारा 3 मा नजाने दावी गर्दछन्। कुनै पनि हालतमा उपधारा 3 मा जाँदैन, उनले भने, मैले पढेको संविधानले त्यही भन्छ, अरूको कुरा मलाई थाहा छैन। यसअघि सर्वोच्च अदालतले गरेको फैसलाले पनि उपधारा 2 अनुसारको सरकार फेरि गठन गर्न बाटो नछेकेको उनको भनाइ छ। संविधानविद डाक्टर चन्द्रकान्त गेवालीले भने, प्रधानमन्त्री प्रचण्डले विश्वासको मत पाउन नसके संविधानको धारा 76 को उपधारा 3 अनुसार सरकार बन्ने दावी गर्दछन्। उपधारा 2 अनुसारको सरकारले विश्वासको मत पाउन नसके उपधारा 3 मा जाने उनको तर्क छ। संविधानले मानिसको सोचाइलाई निर्देशित गर्दैन। संविधानका प्रावधानलाई जनताबाट व्याख्या गर्न पनि सकिन्छ, तर यसको अन्तिम व्याख्या भने सर्वोच्चले नै गर्दछ। यसो भन्दैमा राजनीतिक संस्कार र नैतिकता विपरीत हुने गरी संविधानका छिद्रहरू खेल्ने बेला बखतका अभ्यासले संविधानप्रति उठ्ने प्रश्नको संख्या बढाउँछ, संविधानको लोकप्रियता होइन। हामीले निर्माण गरेको संविधान भनेर जुन दलले श्रेय लिइरहेका छन्, कम से कम ती दलले क्षणिक स्वार्थका लागि संविधानको छिद्र खोज्ने होइन कि ती छिद्र टाल्ने वा तिनलाई व्यवस्था गरेर संविधानको सफल कार्यान्वयनमा भूमिका निर्वाह गर्नु उचित हुन्छ। उदाहरण बन्ने कि विकृत नमुना। संसदीय अभ्यासमा बहुमत र अल्पमतको खेल सामान्य प्रक्रिया हो, जो सरकार निर्माण र विस्थापित गर्न प्रयोग भइरहन्छ। प्रधानमन्त्री प्रचण्ड स्वयंले यस बीचमा पटक पटक गठबन्धन परिवर्तन गरेर आफू नेतृत्वको सरकारलाई निरन्तरता दिँदै आए। संसदमा तेस्रो राजनीतिक शक्तिका रूपमा रहेकै अवस्थामा उनले ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई पालै पालो प्रयोग गरेर सत्ता लम्ब्याएकै हुन्। संसदीय अभ्यासमा यो कार्य पनि सामान्य नै हो, यद्यपि यसले नैतिकताको प्रश्न भने नउठाएको होइन। प्रधानमन्त्री प्रचण्ड राजीनामा दिने कि विश्वासको मत सामना गर्ने भन्ने दोबाटोमा मात्र होइन, संसदीय अभ्यासलाई विकृत बनाउने या यसका सकारात्मक पाटो उजागर गरेर नजिर स्थापित गर्ने भन्ने दोबाटोको मुखमा पनि छन्। यति बेला नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर बनेको गठबन्धनसँग प्रतिनिधि सभामा प्रष्ट बहुमत देखिन्छ। काङ्ग्रेस र एमाले मात्र मिल्ने हो भने पनि 275 सदस्यीय प्रतिनिधि सभामा 167 सांसदको समर्थन हुन्छ, जो प्रष्ट बहुमत हो। अर्कोतिर केही साना दलले पनि काङ्ग्रेस एमाले गठबन्धनलाई साथ दिने प्रतिबद्धता जनाइसकेका छन्। यसको अर्थ प्रधानमन्त्री प्रचण्ड प्रष्ट रूपमा अल्पमतमा परिसकेका छन्, जो प्रतिनिधि सभाले औपचारिक रूपमा पुष्टि गर्न मात्र बाँकी छ। यो अवस्थालाई प्रधानमन्त्रीले सहज रूपमा स्वीकार गरेर नैतिकताको उदाहरण पेश गर्छन् या बहुमत सिद्ध गर्न नसकेर बाध्यात्मक बहिर्गमन रोज्छन् भन्ने कुरा उनको सोचमा भर पर्ने विषय हो।
सत्ता साझेदार दलले समर्थन फिर्ता लिएको 30 दिनभित्र प्रधानमन्त्रीले प्रतिनिधि सभामा विश्वासको मत माग्नै पर्ने संवैधानिक बाध्यता छ। एमाले असार 19 गते समर्थन फिर्ता लिँदै आफ्ना मन्त्रीलाई समेत सरकारबाट फिर्ता बोलाइसकेको छ। यसको अर्थ अब प्रधानमन्त्री प्रचण्डसँग विश्वासको मत लिनका लागि 28 दिन बाँकी छ। यो 28 दिनभित्र काङ्ग्रेस र एमाले बीच फाटो ल्याउन सक्छु भन्ने लागेमा प्रधानमन्त्रीले संविधानबाट प्राप्त सुविधा 30 दिनभित्र विश्वासको मत लिने प्रयोग गर्ने हो। जहाँसम्म काङ्ग्रेस र एमालेको सवाल छ, दुवै दल माओवादी केन्द्रबाट पटक पटक धोका पाएर अन्तिम विकल्पका रूपमा सहकार्य गर्न बाध्य भएका हुन्। सानोतिनो उल्झनबाट यी दुई दलबीचको सहकार्यको च्याप्टर तत्काल बन्द हुने देखिँदैन। संसदीय अभ्यासमा प्रतिनिधि सभाको बहुमतले सरकार बन्ने हो, जसका लागि संविधानमा विभिन्न प्रकारले प्रधानमन्त्री चयन गर्ने प्रावधान छ। संसदमा पूर्ण बहुमत प्राप्त दलको नेता दुई वा दुईभन्दा बढी दलको समर्थनमा संसदको सबैभन्दा ठूलो दलको नेता दुई वा दुईभन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभा सदस्य प्रधानमन्त्री बन्न सक्ने बाटो संविधानले खोलेको छ। जुन बाटोबाट प्रधानमन्त्री बने पनि उसले 30 दिनभित्र प्रतिनिधि सभाबाट विश्वासको मत लिनुपर्ने प्रावधान छ। संसदको बहुमत आफ्नो पक्षमा छ भने सिद्ध गर्ने औपचारिक प्रक्रिया हो विश्वासको मत लिने व्यवस्था। जब अल्पमतमा परेका तथ्य ओपन सेक्रेट हुन्छ, त्यो बेलामा संवैधानिक प्रावधानलाई विवादमा तान्न कोही कसैलाई अल्झाउन विश्वासको मत सम्बन्धी प्रावधानलाई प्रयोग गरिन्छ। त्यसले नकारात्मक सन्देह प्रवाह गर्छ। 2079को चुनावपछि प्रचण्डले जब काङ्ग्रेसको साथ छोडेर एमालेसँग हातेमालो गर्दै प्रधानमन्त्रीको जिम्मेवारी सम्हाले, त्यो बेला प्रधानमन्त्रीलाई विश्वासको मत किन दिएको होला भनेर काङ्ग्रेस नेतृत्वप्रति प्रश्न नउठेको होइन। एमाले अध्यक्ष केपी शर्मा ओलीले त संसदमै सो विषय उजागर गर्दै काङ्ग्रेसले ढोक्से थापेको टिप्पणी गरे। आफूसँगको गठबन्धन तोडेर सरकार बनाएका प्रधानमन्त्रीलाई समेत विश्वासको मत दिएको काङ्ग्रेसले 2 महिनामै त्यही प्रधानमन्त्रीलाई एमालेसँगको साथ छुटाएर काङ्ग्रेस आफूतिर तान्न सफल मात्र भएन, राष्ट्रपति निर्वाचनमा सफलता पनि पायो। छिटो छिटो गठन फेरबदल आफैमा उन्नत संसदीय अभ्यास होइन, सत्ता स्वार्थको निकृष्ट खेल हो। तर संसदीय अभ्यासभित्र ती विषय स्वाभाविक प्रक्रियाका रूपमा दर्ज भएकाले दलहरू आफ्नो अनुकूलको गठबन्धन बनाउन र सरकार फेर्न उद्धत हुँदै आएका छन्। यही प्रक्रियामा तत्काल लयमा फर्किने हो भने प्रचण्डले अहिले दुई ठूला दल काङ्ग्रेस र एमालेसँग तुसको राजनीति होइन कि मित्रवत व्यवहार प्रदर्शन गरी आपसको आत्मविश्वासलाई मेट्न जडबल गर्नुपर्छ। सत्ता केन्द्रित राजनीतिमै जोडबल गर्ने हो भने अहिले संविधानले पाएको सुविधा 30 दिनमध्ये अब बाँकी 28 दिनको तुलनामा 2/4 महिना नैतिकता सहितको राजनीति उथल पुथल गरिरहेको अठोट होइन, स्थिरता र विकासप्रति प्रतिबद्ध रहने प्रण सहितको व्यवहार र आचरण देखाउन सके प्रचण्डका लागि बढी फलदायी हुन सक्छ।